जाति प्रथालाई केवल भारतीय उपमहाद्वीप र विशेष गरी हिन्दू धर्मको खास विशेषताको रूपमा लिइन्छ। तर जाति प्रथा केवल हिन्दू धर्म र भारतीय उपमहाद्वीपमा मात्र सीमित छैन। जाति प्रथा त हिन्दू धर्म र भारतीय उपमहाद्वीप बाहिर विश्वको हरेक कुनामा देख्न सकिन्छ। तर हामी त्यति धेरै टाढा नजाउँ, एसियामै रहेको विश्वको सबैभन्दा विकसित देश मध्येको एक जापान, जहाँ बाहिरबाट हेर्दा समरूप र सौहार्दपूर्ण देखिन्छ, तर वास्तविकता त्यति रङ्गीचङ्गी छैन। अलिकति खोतलेर हेर्ने हो भने जापानी समाजको वास्तविक कुरूप अनुहार देखा पर्छ, जहाँ जापानी अछुतहरूको दयनीय कथा व्यथा प्रष्ट देख्न सकिन्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी एसियाको एउटा विकसित देश जापान, जहाँ अझै पनि जाति प्रथाको अस्तित्व देख्न सकिन्छ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। बुद्ध धर्मलाई हिन्दू धर्मभित्र रहेको वर्णाश्रम विरुद्धको विद्रोहका रूपमा लिइन्छ, तर बुद्ध र सिन्तो धर्म मान्ने देश जापानमै पनि जाति प्रथा रहेको छ। जापानमा 17औं शताब्दीतिर तोकुगावा शासनकालको बेला समाजलाई सामुराई अर्थात् योद्धा, किसान, कालीगढ र व्यापारी गरी चार तहमा वर्गीकृत गरिएको थियो। राजपरिवार र सोगुनहरू मुनि यस प्रकारको समूह थियो। सामुराईहरू योद्धा थिए, जसको मुख्य काम डोमै अर्थात् सम्भ्रान्त वर्गको रक्षा गर्नु थियो। किसानलाई यो वर्ग व्यवस्थाको दोस्रो क्रममा राखिएको थियो। किसानहरूलाई अरू जातभन्दा उच्च मानिन्थ्यो। धातु, काठ र अन्य चिजबाट सामग्री उत्पादन गर्ने कालीगढहरूलाई तेस्रो पद क्रममा राखिएको थियो, तर व्यापारीहरूलाई सबैभन्दा तल्लो दर्जा दिइएको थियो। व्यापारीहरूलाई यसरी सबैभन्दा तल्लो तहमा राख्नुको कारण थियो, उनीहरूले कुनै चिजको उत्पादन आफैले गर्दैनथे, नाफाखोरी मात्रै गर्थे। यसको अर्को कारण थियो, चिनिया कन्फ्युसियन दर्शनमा व्यापारीहरूलाई राम्रो नजरले हेरिँदैनथ्यो। जापानी संस्कृति पनि कन्फ्युसियन दर्शनबाटै प्रभावित थियो। यो वर्ण व्यवस्था बाहिर अर्को जाति पनि थियो जसलाई अछुत मानिन्थ्यो। यसमा बुराकुमिनहरू पर्थे। बुराकुमिनहरू सामन्ती जापानको सबैभन्दा अपहेलित र दयनीय अवस्थामा थिए। उनीहरूले आम जापानीभन्दा पृथक अलग्गै र टाढा बस्ती बसाएर बस्नु पर्थ्यो। उनीहरू अरू गाउँमा पस्नु पनि अपराध मानिन्थ्यो। उनीहरूले त्यो पेसा अँगाल्नु पर्थ्यो जुन अरू जापानिजहरूले अपवित्र र फोहोरी मान्थे। बुराकुमिनहरू कसाई, लास गाड्ने, जल्लाद र चर्मकार जस्ता पेसा अपनाउन बाध्य थिए। बुराकुमिनभित्र पनि इटा र हिनिन भन्ने अरू तह थिए। इटाको अर्थ हुन्थ्यो फोहोरको थुप्रो भने हिनिनहरू मान्छेमै गनिँदैनथिए, अर्थात् उनीहरूलाई अमानिस भनिन्थ्यो। अछुत भनिने वर्गभित्र इटाहरू माथिल्लो श्रेणीमा मानिन्थे, तिनले हिनिनहरूलाई नोकर राख्न सक्थे। शताब्दीौंदेखि जापान साम्राज्यको सरहदभित्र रहेका प्रत्येक परिवारको सदस्यको नाम कोसेकी नामक पारिवारिक अभिलेखमा दर्ता गरिएको हुन्छ र यो रजिस्टरलाई जापानका विभिन्न स्थानीय कार्यालयमा सङ्ग्रहित गरिएको हुन्छ। खास जापानी भनेको त्यो व्यक्ति हो जो नागरिकको रूपमा जापानको सिमानाभित्र कुनै स्थानीय तहमा दर्ता भएको हुन्छ। यो दर्ता प्रणाली यति व्यवस्थित हुन्छ कि जापानीहरूले आफ्नो पिताको तर्फको सयौं वर्ष अघिका पुर्खाहरू पत्ता लगाउन सक्छन्। तर बुराकुमिनहरूको नाम अलग्गै रजिस्टरमा दर्ता गरिन्थ्यो। उनीहरूलाई मानिसको रूपमा गणना नगरिने हुँदा उनीहरूले राज्यलाई कर भने तिर्नु पर्दैनथ्यो। बुराकुमिनहरूले अरू वर्गका मानिसहरूसँग बिहेबारी गर्न पूर्णतया प्रतिबन्ध थियो। निश्चित तोकिएको क्षेत्रमा बस्ने बुराकुमिनहरूले अरू मानिसले लगाए सरह लुगा लगाउन, कपाल कोर्न र काठको जुत्ता लगाउन पाउँदैनथे। उनीहरूले साधारण लुगा लगाउनु पर्थ्यो। अझ लुगामा 5 इन्च चौडाइ र 4 इन्च लम्बाइ भएको आयताकार कपडाको टुक्रा आफ्नो लुगामा टाँस्नु पर्थ्यो, जसले गर्दा बुराकुमिनहरूलाई प्रष्ट रूपमा चिन्न सकियोस्। त्यस्तै अरू सामान्य मानिसको घरमा पस्नुभन्दा अगाडि बुराकुमिनहरूले टोपी र चप्पल खोल्नु पर्थ्यो। अरू वर्गका मानिससँगै बस्न, खान र धूमपान गर्न निषेध थियो। त्यस्तै बुराकुमिनहरूको अलग्गै मन्दिर हुन्थ्यो जसलाई अशुद्ध मन्दिर मानिन्थ्यो। उनीहरूलाई अरू धार्मिक स्थलहरूमा प्रवेश वर्जित गरिएको थियो। बुराकुमिनहरूले कुनै अपराध गरे सामुराईहरूले तिनलाई तत्काल हत्या गर्न सक्थे, तर कुनै सजाय हुँदैनथ्यो। त्यसबेला जापानमा प्रचलित कानून अनुसार एकजना इटाको जीवनको मूल्य अरू जापानीको जीवनको एक भागको 7 भाग मात्र थियो।
अर्थात् बुराकुमिनभित्र पर्ने इटा जातिलाई 19औं शताब्दीमा एउटा जापानी अदालतले दिएको फैसला अनुसार सामुराईहरूले 7 जना इटाको हत्या गर्दासम्म कसैलाई पनि ज्यानको मुद्दा लाग्न सक्दैनथ्यो। बाँचुन्जेलसम्म त बुराकुमिनहरूले भेदभाव बेहोर्नु पर्थ्यो, तर मर्दा पनि उनीहरूले यसबाट मुक्ति पाउँदैनथे। जापानको बुद्ध धर्ममा कुनै पनि व्यक्ति मरेपछि मृतकलाई एउटा धार्मिक नाम दिइन्छ, जसलाई काइम्यो भनिन्छ। अरूले सम्मानजनक काइम्यो पाउँदा बुराकुमिनहरूलाई जङ्गली जनावर, नोकर, लाटो आदि अपमानजनक नाम दिइन्थ्यो। सम्राट मेजीले 1886मा तोकुगावा सोगुनको शासनलाई समाप्त गरी जापानलाई आधुनिकताको बाटोमा डोर्याए। त्यसै क्रममा उनले 1871मा एउटा आदेश जारी गरेर जापानमा जाति व्यवस्थालाई उन्मूलन गरे। सबै जापानी नागरिकलाई समान बनाए। इटा र हिनिन भनिने पदावली खारेज गरे। त्यस्तै सरकारले अरू मानिस र इटा तथा हिनिनहरूको अलग अलग नागरिक पञ्जीकरण गर्ने व्यवस्थालाई रोक्दै एउटै रजिस्टरमा गाभ्ने निर्णय गर्यो। साथै बुराकुमिनहरूले जहाँ गएर बसोबास गर्न सक्ने अधिकार पनि पाए। तर सम्राट मेजीको क्रान्तिकारी कदमसँगै जापानमा नयाँ वर्ण व्यवस्था लागू गरियो। जापानी समाजलाई काजोकु अर्थात् सम्भ्रान्त, सिजोकु अर्थात् सामुराई वंशज अनि हेमिन अर्थात् सर्वसाधारण गरी तीन भागमा पुनः वर्गीकरण गरियो। यसलाई कोसिकी अर्थात् सम्बोधित पारिवारिक रजिस्टरमा विस्तृत रूपमा टिप्ने व्यवस्था गरियो। यो रजिस्टरमा इटा र हिनिनहरूलाई नयाँ सर्वसाधारण सिन र हेमिन भनेर दर्ता गरियो। ठेगाना समेत उल्लेख भएको यो प्रणाली भविष्यमा बुराकुमिनहरूको लागि घातक साबित हुनेवाला थियो। मतलब विभेद अझै जारी थियो। राज्यद्वारा जाति प्रथाको उन्मूलनपछि पनि बुराकुमिन माथिको विभेद पूर्ण रूपमा हट्न सकेन। जापान सरकारले बुराकुमिनहरूको उत्थानको लागि धेरै काम गर्दै गयो, तर पनि ती कार्यले समाजमा रहेको कुरीति हटाउन सफल हुन सकेन। उनीहरूको हकहितको लागि बुराकुमिन मुक्ति लीग भन्ने संस्था दोस्रो विश्वयुद्धपछि क्रियाशील अवस्थामा अगाडि आयो। बुराकुमिन अधिकारकर्मीहरूले सन् 1970को दशकमा जापानभरिका बुराकुमिनहरूको नाम र ठेगाना समावेश भएको 330 पृष्ठ हस्तलिखित किताब फेला पारे। उक्त किताबमा जापानका ठुल्ठुला संस्था जस्तै निसान, होन्डा, दाइहात्सु आदिले महँगो मूल्य तिरेर किन्ने गरेका थिए। यी ठूला कम्पनीहरूले जागिर खोज्न आउनेहरूको पृष्ठभूमि यो किताब मार्फत छानबिन गर्थे। आवेदक बुराकुमिन पृष्ठभूमिको भए जागिरको प्राथमिकतामा पर्दैनथ्यो। यो किताब फेला परेपछि जापानमा ठूलो तहल्का मचियो। त्यसपछि सरकारले यो किताबको प्रकाशन र बिक्री वितरणमा प्रतिबन्ध लगायो। अहिले पनि यो किताबको खोजी जारी छ, तर फरक उद्देश्यको लागि। अचेल बुराकुमिनहरूको नाम ठेगाना भएको किताब बिहाबारी गर्ने बेला केटा र केटीको पारिवारिक पृष्ठभूमि पत्ता लगाउने कामको लागि प्रयोग गरिन्छ। जापानको राजनीतिमा पनि बुराकुमिनहरूको लागि बाटो सहज छैन। त्यहाँको सबैभन्दा शक्तिशाली राजनीतिक लिबरल डेमोक्रेटिक पार्टी हो। यो दोस्रो विश्वयुद्धपछि प्राय सधैँ सत्तामा रहेको छ। सन् 2001मा उक्त पार्टीभित्र प्रधानमन्त्री योसिरो मोरीको उत्तराधिकारी छान्न आन्तरिक प्रतिस्पर्धा भइरहेको थियो। त्यो पदको प्रमुख दावेदार थिए वरिष्ठ मन्त्री हिरोमी नोनाका। पार्टीको बैठकको क्रममा भविष्यका प्रधानमन्त्री तारो आसोले भने, हामी बुराकुलाई प्रधानमन्त्री बन्न दिनेवाला छैनौँ। जापानमा अपराध गर्ने सङ्गठित गिरोह छ जसलाई याकुजा भनिन्छ। एउटा अध्ययन अनुसार याकुजाका 70% सदस्य बुराकुमिनहरू नै रहेको पाइएको छ। समाजले बेवास्ता र तिरस्कार गरेको र अगाडि बढ्ने कुनै बाटो नभएका मानिस अपराधको बाटोमा लाग्नु कुनै अचम्मको कुरा होइन। एक तथ्याङ्क अनुसार अहिले जापानमा 4000 समुदायमा गरी करिब 10 लाख बुराकुमिनहरू रहेका छन्। तर बुराकु लिबरेसन लिगका अनुसार जापानमा 6000 समुदायमा करिब 30 लाख बुराकुमिनहरू रहेका छन्। तिनको बसोबास मूलत पश्चिम जापानमा छ। जापानको ओसाका र फुकुओका प्रिफेक्चरको 10% जति सङ्ख्या बुराकुमिनहरूको रहेको छ। अहिले पनि बुराकुमिनहरूलाई अरू जापानीसँगको बिहेबारी र जागिरमा गरिने भेदभाव यथावत छ। त्यस्तै बुराकुमिनहरूलाई लक्षित गरेर अपमानजनक गाली गलौज, धम्कीपूर्ण चिठी पठाउने र उनीहरूको घरको भित्तामा अपमानजनक नारा लेख्ने काम जारी नै छ। अझै पनि उनीहरूले परम्परागत रूपमा गर्दै आएको काम जस्तै पशु वधशाला, सफाई क्षेत्र, लास गाड्ने र जल्लादको काम गर्ने माथिको समाजको घृणा यथावत छ।
यो भेदभावलाई अन्त्य गर्न 2016मा जापानको संसदले बुराकु भेदभाव उन्मूलन गर्ने कानून पारित गर्यो, तर यो कानूनले पनि भेदभाव गर्नेलाई कुनै दण्ड जरिवानाको व्यवस्था गरेको छैन। त्यसैले यो कानूनको प्रभावकारितामा बुराकुमिनहरू शङ्का व्यक्त गर्दछन्। विश्वको सबैभन्दा विकसित देशमध्येको एक जापान बाहिरबाट हेर्दा समरूप र सौहार्दपूर्ण देखिन्छ, तर वास्तविकता त्यति रङ्गीचङ्गी छैन। अलिकति खोतलेर हेर्ने हो भने जापानी समाजको वास्तविक कुरूप अनुहार देखा पर्छ, जहाँ जापानी अछुतहरूको दयनीय कथा व्यथा प्रष्ट देख्न सकिन्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।